मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो। यसको लागि चाहिँ स्थानीय सरकारले रोजगारको वातावरण नातावाद कृपावादबाट माथि उठेर रोजगारको अवस्थाहरू पनि सृजना गर्नुहोला। र धरानमा शिक्षा क्षेत्रको नाम लिँदा धरान बिना अपुरो हुन्छ। यहाँ विभिन्न बहिरा अपाङ्ग विभिन्न को लागि पढ्नको लागि स्कुलहरू रहेका छन्, हात्तीसार इन्जिनियर क्याम्पस, विभिन्न क्याम्पसहरू रहेका छन्। र यहाँ किन मान्छे बिग्रिन्छन् भन्दा मैले एउटा यो दिएको ज्वलन्त उदाहरण र धरान चाहिँ नेपालको सबैभन्दा धेरै महिलाहरू भएको सहरमा पनि पर्छ यो 2078को यो अहिलेको नयाँ जनगणना अनुसार। र यहाँ धेरै महिलाहरू पनि पीडित भएको हुन्छ र अपराधमा संलग्न पुरुषहरू हुनुहुन्छ होला र पीडितहरू चाहिँ धेरै महिला हुनुहुन्छ। जस्तै अहिले हाम्रो ज्ञानोदयमा बालिका दुर्व्यवहारको केस त्यसै मामला त्यसै चुपचाप बस्यो। यहाँ हाम्रो रचना नेपाली जनप्रतिनिधिकै घरमा बालविवाह भएको र महिला हिंसा भएको कुरा त्यतिकै चुपचाप।